सम्पूर्णमा नमस्कार। हजुरहरूलाई यस AK47 लोकसेवा च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ मैले लुम्बिनी प्रदेशको बारेमा लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। लुम्बिनी प्रदेशको बारेमा चाहिँ सामान्य परिचयबाट सुरु गरौँ है त। हाम्रो नेपालको संविधानबाट संविधानको धारा हाम्रो 56 है। संविधानको धारा 56 उपधारा 1 सङ्घीय लोकतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर हाम्रो तीनवटा हुने व्यवस्था गरेको छ। कहिले चाहिँ सामान्य यस पनि सोध्न सक्छ। हाम्रो चाहिँ संविधानको भाग 1 देखि 5 सम्म पढ भनेको छ होइन। त्यसरी पनि सोध्न सक्छ। कहिले चाहिँ कसरी डिभाइड गरेको छ होइन, कुन कुन होस् भनेर पनि राख्न सक्छ। लोकतान्त्रिक गणतन्त्र भनेको छ, लोकतान्त्रिक गणतन्त्र भनेको छ। यो चाहिँ ख्याल गर्नु होला होइन। कसरी डिभाइड गरेको छ भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह गरेर तीनवटा तहमा चाहिँ हाम्रो डिभाइड गरेको छ। अनि हाम्रो चाहिँ लुम्बिनी प्रदेशको चाहिँ प्रदेश सभाको पहिलो बैठक चाहिँ कहिले भएको थियो भनेर सोध्न सक्छ। लुम्बिनी प्रदेशको पहिलो बैठक चाहिँ हाम्रो 74 सालको माघको 11 गते बसेको थियो है। लुम्बिनी प्रदेशको पहिलो बैठक प्रदेश सभाको चाहिँ हाम्रो पहिलो बैठक कहिले बसेको थियो भन्दाखेरि 74 माघको 21 गते बसेको थियो। त्यतिखेर मुख्यमन्त्री को थियो भन्दाखेरि मुख्यमन्त्री चाहिँ माननीय शङ्कर पोखरेल हुनुहुन्थ्यो, नेकपा एमालेबाट हुनुहुन्थ्यो शङ्कर पोखरेल है। त्यतिखेर जम्मा जम्मी हाम्रो चाहिँ कति सदस्यको थियो भन्दाखेरि हाम्रो चाहिँ 3 सदस्य मन्त्रीमण्डलको कति सदस्यको थियो भन्दाखेरि 3 सदस्यको थियो। त्यो चाहिँ कहिले भयो भन्दाखेरि 74 माघको 3 गते गठन भएको थियो। 3 सदस्य जम्मा जम्मी चाहिँ 3 सदस्यको थियो। 74 11 हाम्रो 3 गते चाहिँ भएको थियो, फागुनको 3 गते भएको थियो है। 2078 4 28 गते हाम्रो दोस्रो प्रदेश सभाको गठन भएको थियो। दोस्रो प्रदेश सभाको गठन कहिले भएको थियो भनेर सोधेको खण्डमा हाम्रो 78 4 28 गते दोस्रो प्रदेश सभाको गठन भएको थियो है। दोस्रो प्रदेश सभाको गठन 78 4 28 मा भएको थियो। अनि हाम्रो लुम्बिनी प्रदेशको प्रदेश सभाको मिति 2077 26 गते चाहिँ हाम्रो बसेको थियो, एउटा बैठक बसेको थियो। त्यसले चाहिँ हामीले के भनेको छ भन्दाखेरि अनि यो प्रदेशको नाम चाहिँ लुम्बिनी प्रदेश राख्ने भनेको छ होइन। लुम्बिनी प्रदेश नामाकरण गर्ने र राजधानी चाहिँ हाम्रो राजधानी राप्ती उपत्यका देउखुरी दाङलाई चाहिँ तोक्ने भनेर तोकिएको थियो 77 6 20 गते है। लुम्बिनी प्रदेशको सभाले चाहिँ यो तोकेको है। प्रदेशमा हाम्रो जम्मा जम्मी चाहिँ 12वटा जिल्ला रहेका छन् होइन। जुन चाहिँ यसको फर्मुला यस्तो रहेको छ है, कपिल गुरुबा अब दारू पिउनु पर्यो भन्ने रहेको छ। कपिल गुरुबा अब दारू पिउनु पर्यो रहेको छ है। त्यसमा नि हाम्रो कतिवटा जिल्ला तराईका छन् भन्दाखेरि हाम्रो 6वटा तराईका जिल्ला छन् होइन। पहाडको हाम्रो कतिवटा छन् भन्दा 5वटा। अनि हाम्रो हिमालको कतिवटा छन् भन्दाखेरि एउटा चाहिँ रहेको छ, हिमालको एउटा मात्रै रहेको छ। जम्मा जम्मी गरेर 12वटा रहेको छ। 12का मध्ये लुम्बिनी प्रदेशमा रहने जिल्ला कुन हो कुन होइन भनेर दिन सक्छ। यो चाहिँ ख्याल गर्नु होला कुन कुन हुन् है त। यो चाहिँ पढौँ है त। नवलपरासीको हाम्रो बर्दाका सुस्ता पश्चिम रहेको छ। सुस्ता पश्चिम भनेको चाहिँ एउटा पश्चिम आउँछ एउटा पूर्व आउँछ, त्यो चाहिँ सम्झिनु होला। नवलपरासी रहेको छ, अनि रूपेन्देही रहेको छ, हाम्रो कपिलवस्तु भयो, पाल्पा भयो, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी भाग है, फेरि पूर्व र पश्चिम आउँछ भनेको छ है। पूर्वबाट ठ्याक्कै घाम उदाउँछ पश्चिमतिर जान्छ भनेर सम्झिनु होला। त्यसरी चाहिँ याद गर्नु होला। कहिले चाहिँ पूर्वी रुकुम कता भनेर सोध्ला, नवलपरासी पूर्व भन्ला पश्चिम भन्ला झुकाउन सक्छ। त्यही भएर पूर्वबाट ठ्याक्कै घाम उदाउँदाखेरि पूर्वबाट पूर्वतिरको भाग भनेपछि हाम्रो उता पूर्वतिर भनेको खण्डमा हाम्रो रुकुम सम्झिनु पर्यो, पश्चिमतिर भने चाहिँ ठिक्क हाम्रो जस्ट उल्टो छ, अलिक उल्टो पाल्टो गरेर सम्झिनु होला, नवलपरासी सम्झिनु होला। रोल्पा रहेको छ, प्युठान, दाङ, बाँके, बर्दिया गरेर हाम्रो जम्मा जम्मी 12वटा रहेको छन् है। 12वटा जिल्लामा हाम्रो चाहिँ 109वटा रहेको छ। 109वटा हाम्रो चाहिँ जम्मा जम्मी स्थान तह रहेको छ भन्दाखेरि अब यसभित्र हाम्रो कुन कुन छन् भन्दाखेरि उपपालिका चाहिँ छैन होइन। उपमहानगरपालिका चाहिँ 4वटा रहेको छ, उपवाला 4वटा, महावाला 0 छ भनेर। नगरपालिका चाहिँ हाम्रो जम्मा जम्मी 32वटा रहेको छ। अनि गाउँपालिका चाहिँ हाम्रो कतिवटा छ भन्दाखेरि 73वटा रहेको छ। अनि जम्मा जम्मी वडाको सङ्ख्या कतिवटा छ भन्दाखेरि यो उपमहानगरपालिकामा भएको वडा पनि काउन्ट भएको हो, नगरपालिकामा भएको पनि काउन्ट भएको र गाउँपालिकामा भएको पनि वडाहरू काउन्ट भएको। जम्मा जम्मी वडाहरू कतिवटा छ भन्दाखेरि 983वटा चाहिँ वडाहरू रहेको छन् है। वडाको सङ्ख्या कतिवटा छ भन्दाखेरि 983वटा रहेको छ। अनि हाम्रो चाहिँ उत्तरमा कुन छ भन्दाखेरि पुथाहा हिमाल रहेको छ है। उत्तरमा कुन छ भन्दाखेरि यो लुम्बिनी प्रदेशको उत्तरमा के छ भन्दाखेरि पुथा हिमाल रहेको छ। अनि दक्षिणमा कुन छ भन्दाखेरि मर्चावारसम्म रहेको छ, मर्चावारसम्म, दक्षिणमा मर्चावारसम्म रहेको छ।
उत्तरमा पुथा हिमाल, दक्षिणमा चाहिँ मर्चावारसम्म रहेको छ। अनि पूर्वमा चाहिँ हाम्रो त्रिवेणी सुस्तासम्म रहेको छ। पूर्वमा चाहिँ त्रिवेणी सुस्तासम्म रहेको छ भने पश्चिममा चाहिँ हाम्रो राजापुरसम्म रहेको छ। पश्चिममा राजापुरसम्म रहेको छ। यो चाहिँ सिधै क्षेत्रहरू तोकेको छ। यदि सिमाना नै सोधेको भने कर्णाली रहेको छ, यता चाहिँ पश्चिमतिर कर्णाली, हाम्रो पूर्वतिर चाहिँ यहाँ बागमतीलाई छोएको छ होइन। यसरी चाहिँ याद गर्नु होला। अनि हाम्रो चाहिँ 2078 सालको जनगणना अनुसार चाहिँ हाम्रो 78 जनगणना अनुसार चाहिँ हाम्रो कुल जनसङ्ख्या कति छ त लुम्बिनी प्रदेशमा हाम्रो जनसङ्ख्या कति छ भनेको खण्डमा हाम्रो चाहिँ 51,22,078जना चाहिँ जनसङ्ख्या, कुल जनसङ्ख्या रहेको छ है, कुल जनसङ्ख्या रहेको छ। नेपालको अधिराज्य जनसङ्ख्याको हाम्रो चाहिँ जति जनसङ्ख्या छ त्यसको चाहिँ हाम्रो 17.56% चाहिँ यहाँ रहेको छ है। नेपालको जनसङ्ख्या जति जनसङ्ख्या छ त्यसको चाहिँ 17.56% लुम्बिनी प्रदेशमा रहेको छ। जसमध्ये हाम्रो चाहिँ पुरुषको जनसङ्ख्या कति छ भन्दाखेरि 24 लाख रहेको छ होइन। 24,54,408 रहेको छ, जुन चाहिँ 47.9292% रहेको छ। अनि महिलाको हाम्रो 26,67,670 रहेको छ, जुन चाहिँ 52% रहेको छ। भनेपछि हाम्रो चाहिँ यहाँ महिलाको सङ्ख्या जनसङ्ख्याहरू बेसी रहेछ होइन, पुरुषको जनसङ्ख्या कम रहेछ लुम्बिनी प्रदेशमा। यसमा चाहिँ जनसङ्ख्याको घनत्व है, जनघनत्व प्रति वर्ग किलोमिटरमा, एक वर्ग किलोमिटरमा चाहिँ कतिवटा मान्छेहरू बसोबास गरेको छन् त्यसलाई चाहिँ जनघनत्व भन्छ। हाम्रो चाहिँ कति छ भन्दाखेरि 230 जना, एक वर्ग किलोमिटरमा चाहिँ हाम्रो 230 जना बसेको रहेछ होइन, 230 जना रहेछ भने लैङ्गिक अनुपात कति छ भन्दाखेरि लैङ्गिक अनुपात हाम्रो 92.01% रहेको छ है। लैङ्गिक अनुपात भनेपछि खासै ब्यालेन्सै रहेनछ। अनि हाम्रो शासन निकाय भनेको शासनको निकाय कुन हो भन्दाखेरि लुम्बिनी प्रदेश रहेको छ शासन। यसमा कहिलेकाहीँ नर्मल सोध्न सक्छ होइन, शासनको निकाय लुम्बिनी प्रदेश सरकार रहेको छ भन्दाखेरि। अनि प्रदेश प्रमुख को हो भन्दाखेरि कृष्णबहादुर घर्ती चाहिँ प्रदेश प्रमुख हुनुहुन्छ है। प्रदेश प्रमुख चाहिँ को हो भनेर सोध्न सक्छ। यो चाहिँ चेन्ज भइराख्ने कुरा भएको कारणले गर्दा हाम्रो 83 सालको यो 3 को महिना 18 गतेसम्म चाहिँ कृष्णबहादुर घर्ती हुनुहुन्छ प्रदेश प्रमुख होइन। त्यस पछाडि चाहिँ चेन्ज होला। यतिसम्मको लागि चाहिँ यो भिडियो बनाउन्जेलसम्म चाहिँ उहाँ कृष्णबहादुर घर्ती हुनुहुन्छ। उच्च अदालत हाम्रो कहाँ रहेको छ भन्दाखेरि तुलसीपुर दाङमा रहेको छ। तुलसीपुर दाङमा चाहिँ उच्च अदालत रहेको छ। प्रदेश सभा हाम्रो सदनीय सदस्य कति छ भने प्रदेश त्यहाँ लुम्बिनी प्रदेशमा हाम्रो 87 जना हुन्छ है। 87 जना, एक सदनीय चाहिँ हाम्रो कति छ भन्दा 87 जना छ। प्रतिनिधि सभाको निर्वाचन क्षेत्र कतिवटा छ भन्दाखेरि हाम्रो 26वटा रहेको छ है। प्रतिनिधि सभाको 26वटा, प्रदेश सभा भनेपछि 52वटा, अरू चाहिँ मनोनित गरेर गर्ने हो है। जम्मा जम्मी हाम्रो चाहिँ एक सदनीय भने प्रदेश सभाको एक सदनीय सोधेको खण्डमा एन्सर फरक हो होइन। प्रदेश सभाको निर्वाचन क्षेत्र सोधेको खण्डमा फरक हो, प्रतिनिधि सभाको खण्ड सोधेको खण्डमा पनि फरक हो। यो एन्सर बेग्ला बेग्लै हुन्छ, नझोकिनु होला। अनि अर्को रहेको छ हाम्रो कुल क्षेत्रफल कति रहेको छ भन्दाखेरि हाम्रो 22,288 वर्ग किलोमिटर रहेको छ। यसको चाहिँ हाम्रो 22,288 वर्ग किलोमिटर रहेको छ भनेपछि हाम्रो नेपालको कुल क्षेत्रफलको 15.14% रहेको छ है। 15% चाहिँ ख्याल गर्नु होला। यो चाहिँ अलिकति यो पर्सेन्टको ख्याल नगर्दा पनि के फरक पर्दैन, 15.14% रहेको छ। अनि क्षेत्रफलको आधारमा हाम्रो सबै भन्दा चाहिँ ठुलो चाहिँ कर्णाली प्रदेश हो। हाम्रो चाहिँ यो चाहिँ तेस्रो स्थानमा पर्छ है। क्षेत्रफलको आधारमा हाम्रो चाहिँ तेस्रो ठुलो स्थानमा पर्छ लुम्बिनी प्रदेश। अनि सबैभन्दा अग्लो स्थानमा रहेको पुथा हिमचुली रहेको छ, जसको उचाइ रहेको छ। अग्लो स्थानमा रहेको कुन हो? पुथा हिमचुली, जसको चाहिँ हाम्रो चाहिँ 7246 मिटर रहेको छ है, 7246। सबैभन्दा अग्लो स्थानमा रहेको ठाउँ कुन हो भने पुथा हिमचुली 7246 रहेको छ भने सबैभन्दा होचो स्थानमा रहेको कुन ठाउँ हो भन्दाखेरि रूपन्देही जिल्ला रहेको छ, जुन चाहिँ 90 मिटरमा रहेको छ है, 90 मिटर र 7246, त्यो चाहिँ ख्याल गर्नुहोला। अनि जनसङ्ख्याको आधारमा सोधेको खण्डमा नि तेस्रै रहेको छ। यसमा सबै लगभग तेस्रो तेस्रो छ है, याद गर्नुहोला। यो जनसङ्ख्याको आधारमा तेस्रो, क्षेत्रफलको आधारमा नि तेस्रो र अर्थतन्त्रको आधारमा नि तेस्रो नै हो है। अनि हाम्रो चाहिँ सानो जिल्ला ठुलो जिल्ला यो के को आधारमा भनेर छ है। हाम्रो चाहिँ ठुलो जिल्ला चाहिँ हाम्रो क्षेत्रफलको आधारमा छ होइन, दाङ हो सबैभन्दा ठुलो जिल्ला चाहिँ दाङ क्षेत्रफलको आधारमा 2955 रहेको छ होइन यसको क्षेत्रफल। अनि सानो जिल्ला चाहिँ नवलपरासी रहेको छ, 34 र 634.88 रहेको छ। यसको क्षेत्रफलको आधारमा चाहिँ सानो हो है। अनि सबैभन्दा ठुलो जिल्ला के को आधारमा छ भन्दाखेरि यो हाम्रो जनसङ्ख्याको आधारमा छ होइन। जनसङ्ख्याको आधारमा चाहिँ ठुलो जिल्ला चाहिँ हाम्रो कुन हो भन्दाखेरि रूपन्देही हो है। रूपन्देही सबैभन्दा ठुलो जिल्ला चाहिँ जनसङ्ख्याको आधारमा ठुलो रूपन्देही हो। अनि सानो जिल्ला चाहिँ रुकुम पश्चिम रहेको छ है। रुकुम पश्चिम चाहिँ रहेको छ होइन। सानो जिल्ला चाहिँ जनसङ्ख्याको आधारमा रहेको छ। अनि समय क्षेत्र चाहिँ नेपाली समय क्षेत्र रहेको छ। नेपाली समय चाहिँ हाम्रो UTC plus 5:45 को रहेको छ है। जियो कोड NP रहेको छ। कहिलेकाहीँ चाहिँ हाम्रो समय लुम्बिनी प्रदेशको जियो कोड कुन हो भनेको NP-FI रहेको छ। यो चाहिँ ख्याल गर्नुहोला, यो चाहिँ ख्याल गर्नुहोला। अनि आधिकारिक भाषा कुन हो भन्दाखेरि हाम्रो चाहिँ नेपाली रहेको छ होइन। आधिकारिक भाषा कुन हो भन्दाखेरि नेपाली रहेको छ, जसमा चाहिँ कति बोल्छन् भन्दाखेरि 51.6% रहेको छ है। 51.6 रहेको छ। यति मात्रै भाषा नभएर हाम्रो चाहिँ अरू पनि रहेको छ है, अरू पनि भाषा रहेको छ। यसमा चाहिँ अन्य भाषाहरू हाम्रो कुन कुन भन्दाखेरि थारू रहेको छ होइन। थारू भाषा, अवधि भाषा र मगर भाषा चाहिँ हाम्रो नेपाली भाषा बाहेकको अरू यति भाषा नै बोलिन्छ। तलका मध्ये लुम्बिनी प्रदेशमा बोलिने भाषाहरू कुन कुन हुन् भनेको खण्डमा चाहिँ यिनीहरू पनि दिएको खण्डमा यिनीहरू पनि हुन्, तर धेरै बोलिने भनेको खण्डमा चाहिँ हाम्रो चाहिँ नेपाली भाषा नै रहेको रहेछ है। अनि हाम्रो मानव विकास सूचाङ्क HDI कति रहेको छ भन्दाखेरि HDI चाहिँ हाम्रो 0.563 रहेको छ। यो चाहिँ मध्यम रहेको छ होइन, 0.563 रहेको छ मानव विकास सूच्याङ्क। साक्षरता दर हाम्रो कति रहेको छ सन् 2024 को डाटा अनुसार 80.1% रहेको छ। 80.1% हाम्रो साक्षरता रहेको छ। लिङ्गको अनुपात रहेको छ हाम्रो चाहिँ 100 महिलामा चाहिँ 93 पुरुष रहेको छ है। लैङ्गिक अनुपात नमिलेको छ होइन। हाम्रो चाहिँ 100 महिला बराबर 93 रहेको छ भने 93 भने चाहिँ लगभग 10 जना चाहिँ नपुगेको, लगभग 9 जना जति यो चाहिँ केटाहरू नपुगेको रहेको छ। अनि कुल राष्ट्र उत्पादनमा चाहिँ हाम्रो करिब चाहिँ 7 अर्ब अमेरिकी डलर बराबरको जिडिपीहरू चाहिँ उत्पादन गरेको छ। अनि यसको चाहिँ अघि पनि भने जुन पनि तेस्रो स्थानमा रहेको, जनसङ्ख्याको आधारमा होस् चाहे उत्पादनको आधारमा होस्, यो चाहिँ तेस्रो स्थानमा रहेको छ। यो चाहिँ ख्याल गर्नुहोला, नेपालको जिडिपीमा चाहिँ तेस्रो स्थानमा रहेको छ।